अमेरिकामा ट्रम्प प्रशासनको निर्णयपछि अलमलमा रहेका टीपीएस सुविधा लिएका 7000 नेपालीलाई अदालतले भने राहत दिएको छ। अमेरिकाको संघीय अदालतले टीपीएस सुविधा तत्काल खारेज नहुने आदेश दिएसँगै यो सुविधा लिएर बसेका नेपाली आप्रवासीलाई राहत मिलेको हो। 2072 को भूकम्पपछि अमेरिकाले नेपाललाई दिँदै आएको टेम्पोररी प्रोटेक्ट स्टाटस टीपीएस सुविधा एक महिना अघि खारेज भएको थियो। अमेरिकाले टीपीएस सुविधा खारेज गरेसँगै यो सुविधा अन्तर्गत अमेरिका बसिरहेका नेपालीहरू अगस्त 6 सम्म नेपाल फर्कन पर्थ्यो। अदालतको आदेशसँगै टीपीएस सुविधा पाएकाहरूले नोभेम्बर 18 सम्मको समय पाएको न्युयोर्कमा कार्यरत कानून व्यवसायी बासु फुलाराले बताए। अमेरिकी संघीय अदालतले एक ऐतिहासिक आदेश जारी गर्दै नेपाल, हन्डुरास र निकारागुआका लागि अस्थायी रूपमा लागू टीपीएस कार्यक्रम अन्त्य हालका लागि रोक लगाएको छ। यो कार्यक्रम अन्तर्गत यहाँ बसेका नेपालीले अस्थायी राहत पाएका छन्। उनले भने मुद्दाको अन्तिम सुनवाईमा ढिलो भएको कारण नोभेम्बर 18 सम्म सरेको छ। त्यसपछि अन्तिम सुनवाई हुनेछ, जसले यसको भविष्यको दिशा निर्देश गर्नेछ। फुलाराका अनुसार अमेरिकामा टीपीएस सुविधा लिएका नेपालीहरू 7,500 देखि 8,000 को हाराहारीमा छन्। टीपीएस कार्यक्रम सन् 1990मा अमेरिकी कंग्रेसले सुरु गरेको मानवीय योजना हो। प्राकृतिक प्रकोप, युद्ध वा सामाजिक अस्थिरताका कारण आफ्नो मुलुक तत्काल फर्कन सम्भव नभएका नागरिकहरूले यो सुविधा पाउँछन्। सन् 2015 को विनाशकारी भूकम्पपछि नेपाललाई पनि टीपीएस सुविधा प्रदान गरिएको थियो। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले यही अगस्त 5 सम्म मात्रै टीपीएस सुविधा नेपालीले पाउने भन्दै गत जेठ 22 मा नेपालीलाई स्वदेश फर्किने तयारी गर्न भनेको थियो। तर अब टीपीएस सुविधा सकिने मिति नखुलाई अदालती प्रक्रिया रहँदासम्म सुविधा निरन्तर कायम गर्ने आदेश दिएको समाचार संस्था एपीले जनाएको छ। आदेशमा सरकारले सम्बन्धित देशको वस्तुगत अवस्थाको अध्ययन बिनै निर्णय लिएकाले तत्काल सुविधा खारेज नहुने उल्लेख गरिएको छ। अमेरिकामा यो सुविधा लिइरहेका नेपाली बाहेक 51,000 होन्डुरन र 3,000 निकारागुआनले पनि यो सुविधा लिएको एपीले उल्लेख गरेको छ। अदालतको आदेशपछि अब यो सुविधा प्रयोग गरिरहेकाहरूले पहिले जस्तै निर्बाध काम गर्न पाउनेछन्। नेसनल टीपीएस अलायन्स भनिने वकालती समूहले अमेरिकी अदालतमा यस सम्बन्धी मुद्दा हालेको थियो, जसमा सामान्यतया यो सुविधा पाउनेले कम्तीमा एक वर्षको समय पाउने भए पनि निकै कम अर्थात् 2 महिना मात्रै समय दिएको उल्लेख गरिएको थियो। यता अस्ट्रेलियाको फेयर वर्क एम्बुड्सम्यानले सिडनी स्थित लेखा तथा वित्तीय सेवा कम्पनी इनोभेटिभ एसोसिएट्स प्राली र कम्पनीका सञ्चालक डिलाराम खरेल विरुद्ध आप्रवासी श्रमिक शोषणको आरोपमा मुद्दा दायर गरेको छ। फेयर वर्कले जनाएअनुसार कम्पनीले नेपाली महिला कर्मचारीलाई गैर कानुनी रूपमा क्यासब्याक योजना अन्तर्गत तलब फिर्ता गर्न बाध्य पार्दै शोषण गरेको हो। ती महिला जुलाई 2019 देखि डिसेम्बर 2020 सम्म पार्ट टाइम सहायक अकाउन्टेन्टका रूपमा कार्यरत थिइन्। उनी त्यो समय अस्थायी स्नातक भिसामा अस्ट्रेलियामा बसोबास गर्दै आएकी थिइन्। अनुसन्धानका क्रममा कामको प्रारम्भिक 10 हप्तासम्म कुनै तलब नदिई पछि तलब, कर र सुपर एन्युएसन सहितको रकम कम्पनी सञ्चालक खरेलको नियन्त्रणमा रहेका खातामा फिर्ता गराउन लगाइएको थियो। तलब दिएको जस्तो मात्रै देखिने गरी ती रकम पुनः फिर्ता गर्न लगाइएको हो। सन् 2019 को अक्टोबरदेखि 2020 को डिसेम्बरसम्म ती श्रमिकले कुल 32,907 डलर फिर्ता गरेको पाइएको छ। तर उनले वास्तविक तलबका रूपमा 27,873 डलर मात्र पाएकी थिइन्। सार्वजनिक बिदा र बाँकी बिदा नपाएको रकम समेत जोड्दा उनको तलब घाटा कुल 40,164 डलर पुगेको देखिएको छ। हाल उक्त रकम कम्पनीले पीडित श्रमिकलाई फिर्ता गरिसकेको छ। एफडब्ल्यूओका अनुसार कम्पनीले झुटा प्ले स्लिप दिएको, तलब अभिलेख सम्बन्धी कानुनी व्यवस्था उल्लङ्घन गरेको र कर्मचारीको बिदा अधिकारको हनन भएको हो। यिनै आधारमा कम्पनी तथा सञ्चालक खरेल विरुद्ध कानुनी प्रक्रिया अघि बढाइएको हो। फेयर वर्क एम्बुड्सम्यानकी अन्ना बुथले भनिन्, कम्पनीले कानुनी रूपमा तलब दिएको देखाउन बनाएको क्यासब्याक योजना आप्रवासी श्रमिकमाथिको शोषणको योजनाबद्ध प्रयास थियो। यो लज्जास्पद र क्रूर व्यवहार हो जुन अस्ट्रेलियामा स्वीकार्य छैन। उनले सबै आप्रवासी श्रमिकलाई आफ्ना अधिकारबारे जान्न र शोषणको शिकार भएमा फेयर वर्कमा उजुरी गर्न आग्रह गरेकी छन्। मुद्दाको पहिलो सुनवाई आगामी अगस्त 18 मा सिडनी स्थित फेडरल सर्किट एन्ड फ्यामिली कोर्टमा हुनेछ। मुद्दा सिद्ध भएमा कम्पनीलाई प्रत्येक उल्लङ्घनमा अधिकतम 66,600 र सञ्चालक खरेललाई 13,320 सम्म जरिवाना हुने कानुनी व्यवस्था छ।